नमस्कार पूजनीय आमा बुबा, प्यारा दाजुभाइ तथा दिदीबहिनीहरू, गुरुजन र सम्पूर्ण श्रद्धालु दर्शकवृन्दलाई मेरो हृदयदेखि नमन। म आज एक अत्यन्तै महत्त्वपूर्ण धार्मिक तथा ज्योतिषीय विषय लिएर तपाईहरू समाज उपस्थित भइसकेको छु। दियो बाल्दा देखिने सङ्केतको अर्थ हामीले घरको मन्दिर, कुलदेवता, पितृ अथवा आफ्ना इष्ट देवताहरूको पूजा नियमित रूपमा दियो बाल्दा कहीँ कतै दियो निप्छ कि अथवा फुल बन्छ कि ज्योतिमा आकृति देखिन्छ या सिधै अन्त्यसम्म जल्छ, यी सबैलाई शास्त्रहरूले गम्भीर रूपमा मानेको छ। आज हामी यही बारेमा विस्तृत रूपमा चर्चा गर्नेछौँ। हामीले दैनिक रूपमा घरमा, मन्दिरमा वा पवित्र स्थानमा दियो बाल्ने गर्छौँ। कहिलेकाहीँ अचानक नसोचेका घटनाहरू, नसोचेको आकृतिहरू दियोमा देखिन्छ। दियो बलेर देखिने सङ्केतहरूले तपाईको भविष्य, पूजा सफलताको सङ्केत र भगवानको कृपा छ वा छैन भन्न कुरा समेत जनाउने गर्दछ। पहिलो कुरा, दियो बाल्दै गर्दा देखिने सङ्केतहरू के के हुन् त? यदि दियो पुरै जलेको अथवा समाप्त हुन्छ, तेल पनि सकिन्छ भने त्यो अत्यन्तै शुभ सङ्केतको रूपमा मान्न सकिन्छ। तपाईको पूजा भगवानले स्वीकृत गर्नुभएको छ भने मानिन्छ। यदि ज्योति एकनासले बलिरहेको छ, उज्यालो ज्वाला देखिन्छ भने तपाईको कार्य सफल हुँदैछन्, भगवान प्रसन्न हुनुहुँदैछ भन्ने देखिन्छ। यदि दियोमा कमल, शिवको आकृति, त्रिशूल, गणेश, नाग, डम्बर जस्ता आकृतिहरू देखिन्छन् भने यो देवीको कृपाले स्पष्ट सङ्केत बुझ्न सकिन्छ। यदि बत्ती बीचमै निप्छ भने, विशेष गरी तेल बाँकी हुँदाहुँदै पनि दियो निप्छ भने यो अशुभ सङ्केत मान्न सकिन्छ। अर्थात् केही समस्याहरू आउन पनि सक्छ। दियो पूर्ण रूपमा सकिएर बल्नु राम्रो सङ्केत हो। तपाईले जलाएको दियो अन्त्यसम्म जल्छ भने त्यो देवी देवताको कृपा प्राप्त भएको सङ्केत मान्न सकिन्छ। हो, तपाईको पूजा स्वीकार भइसकेको छ। कार्यमा सफलता, घरमा सुख शान्ति, धन धान्यको आगमन हुने निश्चित मानिन्छ। यसैगरी अर्को र दियो बीचमै निभ्नु अघि पनि मैले कुरा गरिसकेको थिएँ। दियो बीचमै निभ्नु भनेको अशुभ सङ्केत मानिन्छ। पूजा अस्वीकार भयो, कुनै त्रुटि भएको छ भन्ने सङ्केत पनि हुन जान्छ। देवी देवताहरू प्रसन्न छैनन्, विधि पुरा भएको छैन, पूजा भएको अशुभ अर्थ लाग्न जान्छ। जीवनमा अवरोध, बाधा वा स्वास्थ्यमा समस्या आउने भन्ने सङ्केत पनि हुन सक्छ। दियोमा आकृति देखिनु विशेष सङ्केत पनि हुन जान्छ। अब दियोमा आकृति के के को आकृति देख्दा के कस्तो खालको चाहिँ प्रभाव पर्छ, यसको बारेमा अगाडि बढौँ। कमलको आकृति देखिएमा लक्ष्मीको कृपा हुन जान्छ। त्रिशूल अथवा चाहिँ डमरू देखिएमा भगवान शिवजीको कृपा प्राप्त हुन जान्छ। बाँसुरी देखिएमा भगवान श्रीकृष्णको प्रभाव अथवा भगवान श्रीकृष्ण प्रसन्न भएको अर्थ मानिन्छ। नाग, गणेश अथवा कलश देखेमा शक्तिशाली संरक्षण र शुभता भन्ने सङ्केत जनाउने गर्दछ। यो सबै सङ्केतले बताउँदछ कि तपाईको पूजा अत्यन्तै गहिरो भावनाबाट भएको छ र भगवान प्रसन्न हुनुहुन्छ। फुल बन्दा वा आकृति देखिँदा के गर्ने, एउटा कुरा सुन्नुहोस् है। यदि तपाईले दियो बालिरहनु भएको छ, त्यसमा चाहिँ तपाईले दियो बाल्दै गर्दाखेरि फुल बनेको वा आकृति देख्नुभयो भने के गर्नुपर्छ त? फुल वा आकृति बनेको देख्नुभयो भने धन्यवादपूर्वक भगवानलाई स्मरण गर्नुहोस्। इच्छा पूर्ण हुने कामना सहित फेरि दीप प्रज्वलन गर्नुहोस्। यदि समय त्यही समयमा हो भने मन्त्र जप गर्नु अझ प्रभावकारी हुन जान्छ। अर्थात् तपाईले त्यो बेलामा आफूलाई के के आफ्नो इच्छा के छ पुरा भइदियोस् भन्ने छ भने त्यो कुरालाई चाहिँ सम्झिनुहोस्। भगवानले तपाईको सामु तपाईको समस्या समाधान गर्नुहुनेछ। त्यसैगरी अर्को निभेको दियो वा बाँकी तेल भएको दियोको के गर्ने त? अब हामीले बत्ती बाल्दै गर्दाखेरि कहिलेकाहीँ बाती रहन्छ, कहिलेकाहीँ तपाईको तेलै पनि रहन सक्छ। बाँकी रहेको बत्ती वा तेललाई फोहोरमा कहिले पनि नफाल्नु होला। यो कुरा याद गर्नुहोस् कि यदि बाँकी रहेको तेल छ वा बाती छ भने त्यसलाई फोहोरमा कहिले पनि फाल्नु हुँदैन। बचेका बातीहरूलाई फोहोरमा फाल्नु हुँदैन। माटोको भाँडोमा जम्मा गर्नुहोस्। कपुर, लुवाङ आदि राखेर त्यसलाई एक दिन घरमा नै बालिदिनु सक्नुहुनेछ, जसले गर्दा तपाईको घरमा सकारात्मक ऊर्जा आउँछ र नेगेटिभ ऊर्जा हराउँदै जान्छ। यदि नजिकको नदी वा पवित्र स्थान छ भने त्यसलाई त्यहाँ लगेर विसर्जन गर्न पनि सक्नुहुन्छ। बत्ती कहाँ बाल्ने, कुन तेल प्रयोग गर्ने भन्ने बारेमा पनि विभिन्न चर्चाहरू भइरहेको पाइन्छ। बत्ती उत्तर वा पूर्व दिशामा पूजा कक्ष भए एकदम राम्रो मानिन्छ, अर्थात् उत्तर वा पूर्व दिशामा चाहिँ पूजा कक्ष हुनु राम्रो मानिन्छ। दियो बाल्दा तोरीको तेल र घिउको तेल पनि विशेष शुभ मानिन्छ। जमिनमा सिधै दियो कहिल्यै पनि राख्नु हुँदैन। टपरीमा चावल वा फुल राखेर दियो बाल्नु उचित मानिन्छ। त्यसैगरी अर्को शीर्षक छ कुलदेवताको पूजा र मान्यता। कुलदेवता प्रसन्न भए जीवनमा क्रमशः सफलता, समृद्धि र असफलता र समृद्धि, सुखी सन्तान सुख प्राप्त हुन जान्छ भने कुल पूजा गर्दा विभिन्न कुल पूजाको विधिहरू छ। त्यो कुल पूजाको विधि अनुसार कुल पूजा गर्नुपर्दछ। कुल स्थान नहुँदा अर्थात् कुल पूजा गर्ने स्थानै छैन भने अब तपाईले कुल आफ्नो कहाँ बनाउने, कसरी बनाउने र कसरी पूजा गराउने थाहै छैन भने घरको मन्दिरमा सानो एउटा कुललाई सम्झेर मन्दिर जस्तो बनाएर अथवा कुललाई सम्झेर धूप दीप गर्न सक्नुहुनेछ। यो एउटा प्रकाश मात्रै होइन, आध्यात्मिक सङ्केत ऊर्जा पनि हो, जसलाई भगवानसँगको संवाद हो भन्ने जनाउँदछ। तपाईको पूजा स्वीकार भयो कि भएन, अब तपाईले कस्तो अनुभव गर्नु भएको छ, तपाईले दियो बाल्दै गर्दा के के कुरामा ध्यान दिने, कस्ता कस्ता सङ्केतहरू देख्नुहुन्छ, कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। भिडियो मन परेको खण्डमा लाइक, सेयर र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। साथै हाम्रो DHTV नेपाललाई अवश्य पनि सब्सक्राइब गर्नुहोला र यस्तै यस्तै जानकारी प्राप्त गर्नुहोला। यसैका साथ तपाईहरूलाई भगवान शिवको आशीर्वाद प्राप्त होस्। हर हर महादेव, जय शम्भु, ओम नमः शिवाय। यसैका साथ अर्को भिडियोमा उपस्थित हुनेछु। तबसम्मका लागि बिदा चाहन्छु। नमस्कार।